12 बजेबाट मौन अवधि सुरु भन्ने।
अब आज बेलुकाबाट 12 बजे पछाडि चाहिँ मौनी अवधि सुरु हुन्छ। आजको घन्टीको त्यो आमसभाको माहौल हेर्दाखेरि एमाले अर्को मुढा छाप काङ्ग्रेसको आमसभाको माहौल जोड्दा पनि त्यतिको माहौल छैन भनिसके पछाडि 5 देखि 7 हजारको मतान्तरले घन्टीले जित्छ जस्तो लाग्छ मलाई।
पर्खनुहोस्, आउँछ राजीनामा, आउँछ राजीनामा। दुई चारवटा काम गर्न दिनुहोस् चाँडै नै। चुनाव अगाडि भ्याइन्थ्यो कि भन्ने थियो, चुनावले भ्याइएन, तर चिन्ता गर्नु पर्दैन, एक माघले जाडो जाँदैन, यो चुनाव सकियोस्। अहिले मैले धेरै भन्न मिल्दैन, आचार संहिता लाग्छ। मलाई राम्रोसँग थाहा छ नेपाली जनताले घन्टीमा किन भोट हालेका हुन्, मैले बिर्सेको छैन।
इलाममा नै एकजना चाहिँ बुवाले भन्नुभयो क्या, त्यहाँ कपाल फुलेका बुवाले, भोट कसलाई दिने त यहाँ मनमा छ, तर अहिले काङ्ग्रेसमा आउँदा चाहिँ काङ्ग्रेस काङ्ग्रेस भनिदिनुपर्छ मैले भनेका छन् कि उनले। हेर्नुहोस्, तर भोट कसलाई दिने हो चाहिँ यहाँ मनमा छ मेरो, यसपालि मत परिवर्तन गर्ने हो भनेका छन्। हेर्नुहोस्, अनि सुटुक्क एउटा चाहिँ तपाईँको त्यहाँ भिडियोमा आएकै छ क्या, सुनिएकै छ, यसपालि त घन्टी हो घन्टी भनेका छन् क्या, कानमा भनेको कुरा नि सुनिन्छ नि त।
उनीहरूले चाहेको भए गर्न सक्थे, तर उनीहरूले चाहेनन्। अघिल्लो दिनसम्म आफ्नो सरकार हुँदा यसलाई कसरी फसाउन सकिन्छ भनेर अनुसन्धान गरे। अनुसन्धानबाट केही पनि नभेटिएपछि चुपचाप मिडियाबाजी गर्न थाले, मिडिया ट्रायल गर्न थाले। अनि आफू सरकारबाट बाहिर गएको दिन राजीनामा दे, राजीनामा दे भन्न थाले। राजीनामा तिमीले हामीसँग माग्नु पर्दैन, काम गर्न नसकेको दिन, काम गर्न नपाएको दिन तत्काल राजीनामा दिने छाती छ हामीसँग।
त्यसमा चाहिँ आएर रवि लामिछानेले भनिसके, चुनाव सकियोस्, 2-4 दिन कुर्नुहोस्, कतिवटा माछा पछार्छु म, ठुला माछा। त्यो त फाइल त अगाडि बढिरहेको छ त, मैले अस्ति सूचना पाइसकेको थिएँ यो कुरा। अब चुनाव अगाडि किन चाहिँ तपाईँको चाहिँ अगाडि बढेन ठुलो माछा समात्ने कुरा? यो देशमा चर्चा छ भने एकमा रवि लामिछानेको छ, दुईमा सुमना श्रेष्ठको छ। पिडिएफमा बुक राख्नेदेखि लिएर सबै कुराले त यो शिक्षक सङ्गठन सङ्घ के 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 भन्नेहरूले समेत सेयर गरेको छ। त्यो अहिलेसम्मका शिक्षा मन्त्रीको बुद्धि हुने भए देशको शिक्षा प्रणाली यो हुन्छ भने क्या, यसमा भिटो हान्दै हुन्छ, सरकारको तलब भत्ता खाने अनि पार्टीको झन्डा बोक्न पाऊँ भन्छ भन्ने त्यसलाई चाहिँ तपाईँको चाहिँ करङ फुसिङ गरी हाने हुन्छ। हेर्नुहोस्।
सेडाइज्यू, स्वागत छ लता टिभीमा।
धन्यवाद, नमस्कार।
अब इलाम उपनिर्वाचन अत्यन्तै नजिक भइरहेछ र आज राति 12 बजेबाट मौन अवधि सुरु भन्ने कुरा आइ नै सक्यो। यो हिसाबमा धेरैले बहस गर्ने, विश्लेषण गर्ने, पहिचानका कुरा गर्ने, गृहमन्त्री रवि लामिछानेका कुरा, ओली आज अन्तिम भाषण गर्न गएको कुरा र काङ्ग्रेसका नेता पैसा खन्याउने कुरा, पैसा बाँड्ने कुरा, रवि लामिछानेले दिएको एक्सनका कुरा हेर्ने हो भने यो किसिमको यो चुनाव उपनिर्वाचन भए पनि अत्यन्तै रोचक र के कसो हो भन्ने मनमा मान्छेमा परि नै राखेको छ। हेर्दाखेरि आजसम्म हेर्दा यो अन्तिम कुरा गरौँ हामी उपनिर्वाचन विशेषमा, के लाग्यो विश्लेषण हजुरले छोटोमा भनिदिनुहोस् त, यो उपनिर्वाचन कसरी अगाडि बढ्दैछ, अहिलेसम्म हेर्दाखेरि के के गतिविधि देखि?
अब आज राति 12 बजेसम्म चाहिँ वैधानिक रूपमै निर्वाचन आयोगले भने अनुरूप चुनाव प्रचार प्रसार गर्न पाइने, गाडी घोडा लिएर होइन, झन्डा ब्यानर कोर्ट सभा आमसभाहरू गर्न पाइने, हो।
गाडी घोडा पैसा अब के के हो?
अब हेर्नुहोस्, त्यो पाइने हो, गाडी घोडासम्म हो आज बेलुकासम्म चाहिँ। अब आज बेलुका राति 12 बजेबाट त्यो पैसाको चलखेल सुरु हुन्छ। अब हेर्नुहोस्, अब मान्छेले गाडी घोडा छोड्छन्, अब मान्छेले ब्रिफकेसतिर फोर्न थाल्छन्। अब आज रातिबाट मौकामा यो चाहिँ भन्छ नि, हिरा फोर्नु बेमौकामा कौडी नतोड्नु भने जस्तो आजबाट चाहिँ अब राति 12 बजे पछाडि मौन अवधि नबोलिकन बाँड्ने क्या, मौन अवधि भनेको त्यही हो, सजिलो तरिकाले हल्ला हल्ला नगरिकन सुटुक सुटुक जाने चाहिँ तपाईँको चाहिँ ट्याप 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 चाहिँ तपाईँको चाहिँ पैसा बाँड्ने, हजार हजार 2000 5000 कति हो होइन, अथवा कति भोट छ त्यो अनुसारको हिजोको इतिहासले त्यही देखाउँछ।
सजिलो तरिका
हेर्नुहोस्, त्यही त यो 48 घन्टा भनेको अब बल्ल आज राति 12 बजीबाट चाहिँ चुनाव लाग्छ गाउँमा, चुनाव लाग्ने नै आज राति 12 बजीबाट हो।
होइन, गृहमन्त्री रविले भन्नुभयो कि
त्यहाँ कति खसी काट्ने, पाडो काट्ने होइन, सुँगुर काट्ने, कुखुरो काट्ने, त्यहाँ धेरैको ज्यान जान्छ हो, सबै हुन्छ त्यहाँ।
3 पाने 4 पाने अनेक
त्यसो हुँदाखेरि त्यहाँ धेरैको ज्यान जान्छ। कति चाहिँ तपाईँको चाहिँ होइन, त्यो तपाईँको चाहिँ हुस्की खानेदेखि लिएर रक्सी के के खाने हो त्यहाँ सबै चाहिँ तपाईँको चाहिँ आज राति 12 बजीबाट मौन अवधिमा सुरु हुन्छ।
मौन अवधि मनी अवधि नहोस् भनेर रविले भनिरहेको छन् कि आजबाट।
हो, त्यही हो, मौनी अवधि नै हो, कहाँ मौन हो र, यो मौनी अवधि नै हो भन्नलाई मौन अवधि भन्ने हो। त्यो चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगको पनि अब त्यो उसले चाहिँ आचार संहिता होस्, यति बेला चाहिँ तपाईँको के बोल्न पाइँदैन भन्ने कुरा हो। तर के हो भन्दा अब आज बेलुकाबाट 12 बजी पछाडि चाहिँ मौनी अवधि सुरु हुन्छ। अब त्यो मौनी अवधिले पहिला पनि राम्रै मनी बाँडेका थिए रे, हेर्नुहोस्, त्यही भएर करिब करिब चाहिँ तपाईँको नजिक नजिक जम्मा 114-15 भोटको हारजित भएको छ 79मा पनि। अब अहिले पनि तिनै उम्मेदवारहरू छन्। हेर्नुहोस्, पुराना दलका फेरि नेताहरूसँग पैसा पनि प्रशस्त छ, कोही ठेकेदार छन् हेर्नुहोस्, कोही चाहिँ तपाईँको चाहिँ हप्ता वसुल्नेहरू छन् हिजो, कोही चाहिँ पूर्व एमालेबाट आएकाहरू छन्। हेर्नुहोस्, अब एमाले त्यही अनुसारको पैसा चाहिँ तपाईँको खर्च गर्ने होला। अब पहिचानवादीहरूको कुरा छ, देश विदेशबाट पैसा आएको होला, त्यही खर्च गर्ने होला। अब पैसै नभएको उम्मेदवार चाहिँ तपाईँको चाहिँ इलामेली जनतालाई चाहिने भएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। हेर्नुहोस्, पैसा नभएको उम्मेदवार चाहिँ इलामेली जनताको मन मुटुमा बस्न सक्ने भावना चाहिँ बुझेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मिलन चाहिँ तपाईँको लिम्बू हो। त्यस कारणले गर्दाखेरि अब मेरो विचारमा यदि इलामेली जनता सचेत भइदिए भने र एकपटकलाई पुराना दललाई सबक सिकाउन हामी पनि तिमीहरूलाई कति 1825 दिनमा 1824 दिन त तिमीहरूको हो, 5 वर्षमा एक दिन चाहिँ हाम्रो हो भनेर देखाउनको निमित्त चाहिँ इलामेली जनताले यसपालि विवेक प्रयोग गर्छन्। आजको घन्टीको त्यो आमसभाको माहौल हेर्दाखेरि एमाले अर्को मुढा छाप काङ्ग्रेसको आमसभाको माहौल जोड्दा पनि त्यतिको माहौल छैन भनिसके पछाडि 5 देखि 7 हजारको मतान्तरले घन्टीले जित्छ जस्तो लाग्छ मलाई।
यो विश्लेषण, यो अब अन्तिम विश्लेषण यो हेर्नुहोस्,
अब यस्तो छ, अब के अब मैले के आज राति यो 48 घन्टाको मनी अवधिको कुरा चाहिँ मैले चाहिँ यसलाई चाहिँ थाती राखेर
थाती राखेर देखिएको कुरा मात्रै,
हो, देखिएको कुरा, ग्राउन्डमा देखिएको कुरा चाहिँ क्या त्यो माहौल हेर्दा चाहिँ क्या हेर्नुहोस्, अब मकैबारीमा जाउँ, मकैबारीमा घन्टी बजाएको छ, हेर्नुहोस्, चिया पसलमा जाउँ, चिया पसलमा घन्टी बजाएको छ, बाटोमा हिँड्यो बाटोमा घन्टी बजाएको छ, हेर्नुहोस्, घरको छतबाट घन्टी बजाएको छन्, हेर्नुहोस् होइन।
बुढाबुढीका कुरा
त्यस कारण यो माहौलले त्यो देखायो, मैले त्यो माहौल अनुसार भने। तर अब यो मनी अवधि जुन सुरु हुन्छ आज राति 12 बजीबाट, अब यसले त्यसमा केही दायाँ बायाँ गर्न सक्छ। त्यो हुँदा पनि थोरै मत, एकै मतले भए पनि चाहिँ तपाईँको चाहिँ घन्टीले निर्वाचन जित्छ।
जित्नु त एक मत भए पुग्यो नि त बढी।
हो, एक मत भयो भने पुगिहाल्यो। हेर्नुहोस्, एकै मतले भयो भने घन्टीले निर्वाचन जित्छ र जित्नु पनि पर्छ।
अब यहाँ जुन घन्टीकै कुरा गर्दा, लहरको कुरा गर्दा, अघिल्लो उपनिर्वाचनका इतिहास हेर्दा र अब स्वर्णिम वाग्लेदेखि रवि लामिछानेका भाषणहरू, आज केपी ओलीको अन्तिम भाषण यता एमालेको तर्फबाट हेर्दा र पुराना पार्टी दलदेखि वितृष्णा पैदा भएको जनतामा हेर्दा र बुढापाकाहरूले बुढी आमाहरूले समेत रविलाई छोरो नाति भनेर अँगालो हालेर रोएको देख्दाखेरि त्यो देखिन्छ। अब पुरानो पार्टीमा एमाले र काङ्ग्रेस योभन्दा अघिल्लो कम्पिटिसन हेर्दाखेरि काङ्ग्रेस एमाले नै बा हो कि त सुभाष नेम्वाङको लिगेसी उनको छोरातिरको कुरा, स्वतन्त्रको कुरा छुट्टै छ, मुढा हर्क साम्पाङको कुरा छुट्टै गर्छन्। यो कुरा गर्दाखेरि चाहिँ परिवर्तन कसरी देख्न सकिन्छ? पहिचानमा मान्छे मरिसकेको छ फेरि हेर्नुहोस् है,
दुई तिनवटा कुरा छ क्या यसमा। हेर्नुहोस्, हामीले पहिला के भनेका थियौँ भन्दा 79को निर्वाचनमा पनि एमालेको वरिष्ठ उपाध्यक्ष जस्तो मान्छेलाई कहाँ प्रदीप पौडेलले जित्न सक्छ र भनेको थियौँ हामीले निर्वाचन क्षेत्र 5मा। हेर्नुहोस्, अब उनले तनहुँबाट आएर यिनीहरूले टुरिस्ट सुरिस्ट के के भन्दै थिए, मनब त्यहाँ मनी पनि बाँडे यिनीहरूले होइन, झ्यापझ्याप समातेर पनि कतिकतिलाई गरे होइन।
मजाले भने जति पनि बाँड्न सक्थे।
अब तै पनि चाहिँ युवा उम्मेदवार भनेर काठमाडौँ क्षेत्र नम्बर 5 का जनताले चाहिँ प्रदीप पौडेललाई जिताए नेपाली काङ्ग्रेसबाट। उता चाहिँ तपाईँको दाङमा पनि नेकपा एमाले जस्तो पार्टीको महासचिव शङ्कर पोखरेललाई कहाँ चाहिँ तपाईँको चाहिँ माओवादीको चाहिँ तपाईँको चाहिँ महिला उम्मेदवारले जित्न सक्छ र रेखा शर्माले भन्ने कुरा थियो त्यति बेला पनि। हेर्नुहोस्, कहाँको महिला चाहिँ त्यो उम्मेदवार, त्यही पनि चाहिँ तपाईँ माओवादीको, अनि कहाँको पुरुष उम्मेदवार, त्यही पनि एमालेको महासचिव भन्यो। तर त्यहाँ पनि के भयो, शङ्कर पोखरेललाई हराएनन्, रेखा शर्माले अहिले सञ्चार मन्त्री हुनुहुन्छ होइन।
एकदम
त्यस कारणले गर्दाखेरि के हो कुरा भन्दा यो चुनाव भन्ने कुरा कहिले पनि भनेको जस्तो सोचेको जस्तो हुँदैन। यही काठमाडौँमा हेर्नु न, कसैले सोचेको थियो र शिशिर खनालले जित्छ भनेर, कसैले सोचेको थियो सविता गौतमले जित्छ भनेर, कसैले सोचेको थियो तोसीमा कार्कीलाई जित्छ भनेर।
सोचेकै थिएन, उहाँलाई चिनेकै थिएन कसैले।
तोसीमा कार्कीको नि पछाडि हिँड्दाखेरि भोट माग्दाखेरि यस्तै 20-25 जना मात्रै हुन्थे। हेर्नुहोस्, 20-50 जना त्योभन्दा बढी हुँदै हुन्थेन। हेर्नुहोस्, तर जनताले चाहिँ के भनेर रहेछन् भन्दा इलाममा नै एकजना चाहिँ बुवाले भन्नुभयो क्या त्यहाँ कपाल फुलेका बुवाले, भोट कसलाई दिने त यहाँ मनमा छ, तर अहिले काङ्ग्रेसमा आउँदा चाहिँ काङ्ग्रेस काङ्ग्रेस भनिदिनुपर्छ मैले भनेको छन् कि उनले। हेर्नुहोस्, तर भोट कसलाई दिने हो चाहिँ यहाँ मनमा छ मेरो, यसपालि मत परिवर्तन गर्ने हो भनेको छन्। हेर्नुहोस्, अनि सुटुक्क एउटा चाहिँ तपाईँको त्यहाँ भिडियोमा आएकै छ क्या, सुनिएकै छ, यसपालि त घन्टी हो घन्टी भनेको छन् क्या, कानमा भनेको कुरा नि सुनिन्छ नि त रेकर्ड गर्दा त, त्यस्तो कुरा आएको छ। भनेपछि पछाडि यसपालि व्यापक मत चाहिँ परिवर्तन हुन्छ। हेर्नुहोस्, यो अनलाइन खबरहरू अरू चाहिँ तपाईँको अनलाइनहरूले पनि इलाममा व्यापक मत परिवर्तन हुने कुरा भनेर चाहिँ अहिले लेखिरहेछन्। हेर्नुहोस्, सर्वेक्षणले त्यो देखाएको छ।
अब सेतो पार्टीको कुरा छुट्टै छ फेरि, हेर्नुहोस् है।
हो, त्यस कारणले गर्दाखेरि अब कतिपय मिडिया त के छन् भन्दा अब कतिपय त इलामै पुग्यो नि रिपोर्टिङ गर्नलाई, कसरी हुन्छ चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई हराउन पर्छ भनेर चाहिँ टिमै बोकेर इलाम पुग्यो कतिपय उम्मेदवार।
पुगे
हेर्नुहोस्, त्यो तपाईँ टेलिभिजन कर्मीहरू, अब कतिपय चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टीलाई भोट नमागेर काङ्ग्रेसलाई भोट मागेर हिँड्रा भन्ने सुनिएको छ। हेर्नुहोस्, त्यस्तो पनि कुरा आएछ।
यी फेरि चाहिँ कसरी हुन्छ घन्टी हराउने भन्ने लाइन हो।
घन्टी हराउने अभियानमा एयरपोर्टदेखि नै हेर्नु न, त्यो तपाईँको चाहिँ कसरी हुन्छ घन्टीलाई हराउने भनेर चाहिँ तपाईँको चाहिँ उल्टो हलो बोकेर कुदिरहेछन्।
बरु अरूले जसुकैले जितोस्, आफ्नो पार्टीले पनि हारोस्।
जितोस्, हेर्नुहोस्, अब आफ्नो 100 भोटभन्दा 101 आउँदैन, हलो नै उल्टो बोकिया छ त्यहाँ। हेर्नुहोस्, शुभ सङ्केत होइन नि त्यो, अशुभ भइहाल्यो। अनि काङ्ग्रेसलाई भोट मारेर हिँडिरहेको छ भनेर आइरहेको छ अहिले। हेर्नुहोस् तिनै मान्छेहरू। त्यस कारणले गर्दाखेरि चाहिँ यो के हो भन्दा जनताले बुझ्छन् यसपालि। हामी अहिले यति के भनौँ भन्दा चाहिँ इलामेली जनताले कमसेकम हिजोको चाहिँ तपाईँको चाहिँ यो खाइ पाइ आएका नेताहरूलाई जिताएर पठाएर अहिले चोरलाई भोट दिने अनि पछि चोर्यो भनेर चाहिँ तपाईँको चाहिँ रोइलो गर्नुपर्ने स्थिति नआओस् भन्नको निमित्त पनि म त हात जोडेर भन्छु, यसपालि इलामेली जनताले घन्टीलाई भोट हाल्नुपर्छ। हेर्नुहोस्, त्यसको विकल्पै छैन। त्यसमा चाहिँ आएर मान्छेले भनिसके, चुनाव सकियोस्, 2-4 दिन कुर्नुहोस्, कतिवटा माछा पछार्छु म, ठुला माछा हो।
हो, त्यो योजना हो।
अनि त्यहाँ त्योबाट पनि भोट हाल्नुपर्छ, जिताउनु पर्दैन। एकजना सांसद थपिदिनुहोस् न, 22 हुन्छ। हेर्नुहोस्, अनि अझै ठुलो माछा पछार्न सजिलो हुन्छ। त्यो त फाइल त अगाडि बढिरहेको छ त, मैले अस्ति सूचना पाइसकेको थिएँ यो कुरा। अब चुनाव अगाडि किन चाहिँ तपाईँको चाहिँ अगाडि बढेन ठुलो माछा समात्ने कुरा होइन भने चाहिँ तपाईँको चाहिँ यहाँ धेरै ठुला ठुला माछाहरू हेर्नुहोस्, तपाईँ हामीले धेरै चाहिँ तपाईँ उपनाम दिएका माछाहरू चाहिँ तपाईँको चाहिँ सिआइबीमा बयान दिनुपर्ने जानुपर्ने भएको छ।
हो, गृहमन्त्रीले भनिसक्नु भएको छ चुनावपछि दुई चारवटा ठुला माछा पछार्ने योजना सेटिङमा छ।
हेर्नुहोस्, हेत्तेरिका तपाईँलाई म प्रश्न भनिदिन्छु, यति भने तपाईँले बुझ्नुहुन्छ, कोही दोहोरो सुरुवालको चुना कस्दै जानुपर्छ, कोही फरिया सार्दै जानुपर्ने स्थिति छ।
त्यो हुनसक्छ।
त्यो स्थिति छ, त्यो स्थिति छ, त्यो रेकर्डमा छ, त्यो तयार भइसक्यो। कोही फरिया सार्दै हेर्नुहोस्, हस्याङ फस्याङ गर्दै, कोही चाहिँ तपाईँको सुरुवालको तना चाहिँ कस्दै चाहिँ तपाईँको चाहिँ रियाल सिँगान पुस्दै जानुपर्ने स्थिति।
यसमा ओली प्रचण्डको मध्येमा बसेका रविले साहस देखाउन सक्ला नि त भन्ने मान्छेमा पनि त ऊ छ नि त एउटा। यहाँ त रविलाई चिप्ल्याउनलाई छिर्किहाल्नलाई यो ओली प्रचण्डको सेटिङ हो भन्ने किसिमको बहस पनि छ, हो छ कि छैन?
होइन, दुई तिनवटा कुरा हुन्छ क्या राजनीतिमा, आशंका गर्नेहरू ठाउँ पनि हुन्छ, तर 37 साल जस्तो उभिसके पछाडि कसैको केही पनि लाग्दैन। हेर्नुहोस्, किनभने उसलाई जनताले साथ दिन्छ क्या, जनताले बुझ्छ उनको कुरा चाहिँ। अब रवि लामिछाने सरकारमा आइसकेपछि कति काम गरे भन्ने कुरा राष्ट्रिय टेलिभिजनहरूले पनि यति घन्टामा यतिवटा काम भनेर प्रसारणै गरे। हेर्नुहोस्, सुमना श्रेष्ठ शिक्षा मन्त्री भइसके पछाडि अहिले यो देशमा चर्चा छ भने एकमा रवि लामिछानेको छ, दुईमा सुमना श्रेष्ठको छ चर्चा परिचर्चा बहस।
हो, विवाद छैन यसमा।
अब अहिले त पिडिएफमा बुक राख्नेदेखि लिएर सबै कुराले त यो शिक्षक सङ्गठन सङ्घ के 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 भन्नेहरूले समेत सेयर गरेको छ त्यो कुरा।
अहिलेसम्म यी सङ्गठन शिक्षा मन्त्रीले यो बुद्धि आएन यत्रो टेक्नोलोजी आधुनिक विकासमा
हेर्नुहोस्, ल अहिलेसम्मका शिक्षा मन्त्रीको बुद्धि हुने भए देशको शिक्षा प्रणाली यो हुन्छ भने क्या। हेर्नुहोस्, कसरी यस्तो शिक्षा प्रणाली हुन्छ? विश्वविद्यालयहरू सबै चाहिँ तपाईँको चाहिँ सुक्दै जाने अनि अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशमा विद्यार्थी पढ्दै जाने स्थिति हुन्छ त? हुँदैन नि। किन आजसम्मका सबै के लागे भन्दा शैक्षिक माफियाहरू भए, सबै शैक्षिक माफियाहरू शिक्षा मन्त्री भए के, अथवा शिक्षा मन्त्री भइसके पछाडि उनीहरू शैक्षिक माफिया भए। हेर्नुहोस्, उनीहरूका कलेज छ, उनीहरूका चाहिँ महँगा महँगा बोर्डिङ स्कुल छ, कतिको छ भन्नु न, नाम खर्र भनिदिन सक्छौँ हामी। त्यस कारणले गर्दाखेरि कुन कुन पार्टीको कुन कुन कलेज हो, कुन कुन चाहिँ बोर्डिङ हो होइन, यी सबै चाहिँ तपाईँको चाहिँ भन्न सक्छौँ हामी। त्यस कारणले गर्दाखेरि चाहिँ सबै माफियाको हातमा गयो पहिला मन्त्रीमण्डल, मन्त्रालय। अब अहिले चाहिँ कमसेकम केही गर्छु भन्ने हुटुटी बोकेको चाहिँ एउटा चाहिँ तपाईँको युवा नेतृत्वको हातमा शिक्षा मन्त्रालयको चाहिँ तपाईँको नेतृत्व गएको छ, हो निस्वार्थ भावले।
दायाँ बायाँ निस्वार्थ भावले।
अनि यस्तै गर्दा पनि चाहिँ तपाईँको त्यही केही लटुवाहरूले फेरि चाहिँ तपाईँ हेर्नुहोस् त दुत्कारेको हेर्नुहोस् त, अब अहिले सकेन तिनीहरू, सडकबाट आएको मान्छे सडकमा पुग्यो नि तिनीहरू, अहिले पुग्यो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ शिक्षा मन्त्रीको चाहिँ अहिले हाई भइरहेको छ सबै ठाउँमा। त्यति मात्र होइन, हिजो शिक्षा मन्त्रीलाई गाली गर्नेहरू पनि चाहिँ तपाईँको चाहिँ अहिले शिक्षा मन्त्रीले यो काम गरेको कामलाई चाहिँ सराहनीय काम भनिरहेको छ।
यहाँ त शिक्षा विज्ञहरू पनि छन् नि त, कति कति यहाँ आएका आन्दोलनै गर्ने कुराहरू, शिक्षकहरूले आन्दोलनका कुराहरू, अनेक कुराहरू आइरहेको छन् यहाँ।
हो हो।
यी कुराहरूमा शिक्षा मन्त्रीको भूमिका र उनको नयाँ कुरा आइरहेको छ कि
अब यसमा यस्तो हुन्छ, यसमा चाहिँ के हो भन्दा यो शिक्षा सम्बन्धी कुरामा शिक्षकले राजनीति गर्न पाउने कि नपाउने भन्ने कुरा छ।
हो, यो विवाद छ एकदम।
हेर्नुहोस्, विवाद भइरहेछ, यसमा विवादको कुरै छैन। हेर्नुहोस्, यसमा भिटो हान्दै हुन्छ, सरकारको तलब भत्ता खाने अनि पार्टीको झन्डा बोक्न पाऊँ भन्छ भन्ने त्यसलाई चाहिँ तपाईँको चाहिँ करङ फुसिङ गरी हाने हुन्छ। हेर्नुहोस्, यो काठमाडौँ धर्ना गर्न आउँछ भने पनि चाहिँ तपाईँको चाहिँ यो चार भन्ज्याङबाट कटन नदिएर तीबाट लहटे हुन्छ। हेर्नुहोस्,
राजनीति गर्ने कुरामा
शिक्षक भन्ने, सरकारको तलब खाने, पेन्सन खाने, अनि चाहिँ तपाईँको चाहिँ म पार्टीको झन्डा बोक्न पाउनुपर्छ भनेर आन्दोलन गर्ने हामीले देखाएको छैनौँ।
आधा आधी समय स्कुलमा, आधा आधी समय पार्टी कार्यालय धाएको शिक्षकहरू, अनि आधा आधी समय चाहिँ तपाईँको स्कुलमा, आधा आधी समय फेरि स्कुलै बिदा गरेर पार्टीको कार्यक्रममा विद्यार्थी पनि लिएर जान्छ त गाडीमा हालेर, फेरि पार्टीको कार्यक्रममा भोटबाजी चल्छ।
हो, एकदम।
हेर्नुहोस्, कहिले काङ्ग्रेसले, कहिले एमाले, कहिले माओवादीले, हेर्नुहोस् विद्यार्थी ओसारेर चाहिँ तपाईँको चाहिँ कार्यक्रम गर्ने, त्यहाँदेखि यो हुँदैन। यसरी चाहिँ तपाईँको हो शिक्षकको हकहितको निमित्त ट्रेड युनियन भन्छन् भने त्यसको निमित्त हामी सहमत छौँ, त्यो गर्छौँ हामी, हेर्नुहोस् त्यो गर्न पनि पर्छ, तर पार्टीको झन्डा बोक्नु हुँदैन, कुनै पनि हालतमा हुँदैन।
कुनै हालतमा हुँदैन।
श्रमिकको हक अधिकार अथवा शिक्षकको हक अधिकारको निमित्त भन्यो भने एउटा युनियन खोलुन्, हेर्नुहोस् त्यो पनि सामूहिक होस्, सबैको, पार्टी पछि नहोस्, होइन, राष्ट्रिय एउटा होस्। हेर्नुहोस् त्यसको निमित्त त हामी अस्ति सडकमा गएनौँ र शिक्षकहरू मजाले आन्दोलनमा आए, हामी नै सडकमा गइदिउँ, हेर्नुहोस् शिक्षकको हक अधिकार भनिदिउँ, हामी नै गइदिउँ, हेर्नुहोस्। तर फेरि शिक्षकले नै हामीलाई बनाएको नि त, त्यो हामी बुझ्छौँ फेरि, त्यस कारण तर पार्टीको झन्डा बोक्न पाउनुपर्छ, होइन भने दायाँ बायाँ आन्दोलन गर्छौँ, होइन। काङ्ग्रेसको 90,000 छ, एमालेको 80,000 छ, माओवादीको 25,000 छ, हामी उपत्यका घेर्छौँ, ठप्प पार्छौँ भन्यो भने चाहिँ त्यो तपाईँको चाहिँ प्रहरी लाएर ड्याङका ड्याङ ढन्नेसो भाँचिने गरी हान्ने हुन्छ। हेर्नुहोस् त्यसमा चाहिँ के
यसमा शिक्षा मन्त्रीले पछाडि हट्ने कुरा भएन।
पछाडि हट्ने कुरा भएन, उहाँले त पत्राचार गरिसक्नु भएको छ त, उहाँले निर्देशन दिइसक्नु भएको छ, 77 जिल्लामा पत्राचार भइसकेको छ, सबै चाहिँ शिक्षक सङ्गठन सबै चाहिँ गल्ने स्थिति आइसक्यो, सबै पार्टीलाई चाहिँ त यो दाँतको ढुङ्गा भइसकेको छ। धेरैले प्रतिक्रिया पनि दिए, बिस्तारै लानुपर्छ, हटाउँदै लानुपर्छ भनेर, तर बिस्तारै होइन ड्याङ्गै हान्नुपर्छ, जङ्गबहादुर शैलीमा हान्नुपर्छ, कहाँ बिस्तारै भनेर। बिस्तारै भन्दा भन्दै शिक्षा मन्त्रीको पद खुस्क्यो भने अर्कोले त फेरि यहाँ चाहिँ त्यसलाई थप प्रश्रय दिइहाल्छ।
दिइहाल्छ।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले हो अहिले गर्ने, तपाईँहरूको शिक्षक सङ्गठन छैन, तपाईँहरूको विद्यार्थी सङ्गठन छैन, युवा सङ्गठन छैन, हेर्नुहोस् तरुण दल, वाइसिएल भने जस्तो, राष्ट्रिय युवा सङ्घ भने जस्तो केही पनि छैन।
कुनै युनियन छैन।
त्यस कारणले गर्दाखेरि यो गर्न दिन हुँदैन, विश्वविद्यालयमा पनि कुनै राजनीति गर्न दिन हुँदैन र चाहिँ तपाईँको विद्यालय र क्याम्पसहरूमा पनि राजनीति गर्न दिनु हुँदैन। यो राजनीति गर्ने ठाउँ होइन र यो राजनीति गर्ने ठाउँ भनेको चाहिँ तपाईँको चाहिँ जसले राम्रो पढ्छ र राजनीति शास्त्र अध्ययन गरेको छ ऊ चाहिँ राजनीति शास्त्रमा आउनुपर्ने मान्छे हो क्या, वास्तवमा राजनीति आउनुपर्ने मान्छे हो। तर यहाँ के भयो भन्दा जो ल्वाट छ ऊ कोशीको मुख्यमन्त्रीले भनिदियो, हेर्नुहोस् म लास्ट बेन्चर मुख्यमन्त्री भएँ, हेर्नुहोस् अरू फर्स्ट बेन्चर खरदार छ भनिदियो, हेर्नुहोस् त अब के भयो त्यो, अब त्यो खरदार उसको साथी खरदारलाई कति चोट पऱ्यो होला, हेर्नुहोस् त, ट्यालेन्ट मान्छे ऊ छ, हेर्नुहोस् फर्स्ट बेन्चमा छ, घोटेर चाहिँ तपाईँको पढ्यो, खरदार सुब्बामा अड्किरहेछ, हेर्नुहोस् अब ऊ लास्ट बेन्चमा बस्छ, कति शिक्षक कुट्यो होला, हेर्नुहोस् होइन, कति क्लास बङ्क पनि गऱ्यो होला, अनि ऊ चाहिँ अहिले चाहिँ मुख्यमन्त्री भयो, अनि उसले त्यसमा गर्व गरिदियो अस्ति।
भन्दै गयो भने अनि जबकि ट्यालेन्ट मान्छे ऊ छ।
त्यहाँदेखि यो कुराले के देखाउँछ भन्दा यहाँ त के भयो भने राम्रोले चाहिँ तपाईँको चाहिँ टुप्पी कसेर घुँडा दसेर पढ्दा पनि अवसर नपाउने, अवसरबाट वञ्चित हुनुपर्ने, तर पार्टीमै लागेको कारणले गर्दाखेरि चाहिँ लास्ट बेन्चर, बाउन्सर, गुन्डा, हेर्नुहोस् अपराधी गतिविधिमा लागेको मान्छे पनि मन्त्री हुँदै मुख्यमन्त्रीसम्म हुने। अब कति चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ अपराधी गतिविधिमा लागेको गुन्डा भनेका, मान्छे काटेका भनेका, नामै दुई तिनवटा भएका मान्छेहरू हेर्नु त अहिले मन्त्री भइसक्यो। त्यही प्रहरीले सलट ठोक्नुपर्ने स्थिति छ। हिजो त्यही प्रहरी खोज्दै हिँड्थ्यो इन्काउन्टर गर्नलाई तिनीहरूलाई, हेर्नुहोस् अहिले हेर्नुहोस् त भट्टाभट मुख्यमन्त्रीदेखि लिएर चाहिँ मन्त्री भइरहेका छन्।
पटक पटक मन्त्री।
हेर्नुहोस् गण्डकीतिर हेऱ्यो भने त्यस्तै छ, लुम्बिनीतिर हेऱ्यो त्यस्तै छ, हेर्नुहोस् कोशीतिर हेऱ्यो त्यस्तै, बागमतीतिर हेऱ्यो त्यस्तै छ। अरू पार्टीमा पनि हुने तर्खरमा छन्, चुनाव नजितेर मात्रै हो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो सबै कुराको समाधान गर्न पनि एउटा भेल आउनुपर्छ क्या, र त्यो भेल भनेको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो भेलले यी पुराना दलहरू सबैलाई बगाउनुपर्छ र समूलनमा लगेर मिसाइदिनुपर्छ। हेर्नुहोस् त्यो भयो भने मात्र चाहिँ त परिवर्तन सम्भव हुन्छ, भएन भने चाहिँ तपाईँको फेरि हामी चाहिँ ए चाहिँ तपाईँ परिवर्तन भएन भन्ने, रवि लामिछानेबाट पनि केही भएन भन्ने, अनि चाहिँ तपाईँको आफ्नै पुरपुरामा हात लाउने, अनि चाहिँ पछुताउनुको विकल्प हुँदैन।
अनि यो प्रणाली चाहिँ
त्यस कारण एकपटक सोचौँ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने रवि लामिछाने सहकारी प्रकरणमा ठगी अथवा ठग हो भनेर यहाँ दुष्प्रचार भइरहेको छ।
अझै पनि
अझै पनि म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्न चाहन्छु, आजसम्मको प्रमाणको आधारमा चाहिँ 1 2 3 रवि लामिछाने निर्दोष छन्। तपाईँहरू ढुक्क हुनुहोस्, ढुक्क भएर मत हाल्नुहोस्।
आजसम्म
रवि लामिछानेको अनुहार हेरेर मत हाल्नुहोस्, सुमना श्रेष्ठको अनुहार हेरेर मत हाल्नुहोस्, अरू अरू चाहिँ नेताहरूको अनुहार हेरेर मत हाल्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा एकचोटिलाई। र यिनीहरूले जुन हिसाबले चाहिँ हामी चाहिँ क्लिन हौँ भनेर चाहिँ भनिरहेछन्, तपाईँहरूले बुझ्नुहोस्, 46 पछाडि एमाले के के काण्ड घटायो, काङ्ग्रेसले के के काण्ड घटायो, माओवादीले के के काण्डहरू घटायो र आज नवराजकुमारहरू 6-7 जनाको कसरी तस्बिर आइरहेछ पत्र पत्रिकामा, हेर्नुहोस् नवराजकुमार भनेर।
हो।
अनि तपाईँहरू भर्खर पाइला टेकेको, ताते ताते गरेर हिँड्न लागेको मान्छेलाई चाहिँ एउटा दललाई तपाईँहरू चाहिँ सुरुमै चाहिँ तपाईँको चाहिँ लङ्गडो बनाउन खोज्नुहुन्छ र पुरैलाई चाहिँ तपाईँको खाना दिनुहुन्छ भने अनि तपाईँको बाउको पनि भविष्य गयो, तपाईँको पनि भविष्य जान्छ, तपाईँको छोराको पनि भविष्य जान्छ।
अब यहाँ हेर्नु, 47 पछिका कुरा सबै फाइल खोल्ने भनेपछि एमाले, काङ्ग्रेस, माओवादी अथवा अरू पुराना पार्टीका नेता र पार्टीहरूको अलिकति ओठमुख सुक्न थालेको चाहिँ हो यो बिचमा।
तपाईँ के कुरा बुझ्नुहोस् भन्दा यथार्थ कुरा के हो भन्दा 46 पछाडि हामी त भन्थ्यौँ क्या, मलाई चाहिँ तपाईँको चाहिँ तपाईँहरूले पनि हामी पनि भन्दाखेरि यो कमन कुराहरू मात्रै गर्थ्यौँ।
अब संसद फेरि चल्ला के होला हेर्दै जाऊँ।
हेर्नुहोस् के के काण्ड भन्दा वाइट बढी यति ओम्नी गोकर्ण बालुवाटार यान त्यान गरेर चाहिँ तपाईँको मुस्किलले 35-40वटा पुर्याउँथ्यौँ। तर 46 पछाडि नै चाहिँ 1000 काण्डहरू रहेछ, 1000 जति काण्ड 46 पछाडिका काण्डहरू क्या। हेर्नुहोस् एउटै मन्त्रालयमा 100 काण्ड रहेछ यस्ता, सञ्चार मन्त्रालयमा मात्रै 100 भन्दा बढी काण्ड रहेछ। हेर्नुहोस् 46 पछाडि यस्ता काण्डहरू सञ्चारमा मात्रै, र 46 पछाडि 1000 काण्डहरू यसरी घटेका रहेछन् र करिब करिब 80 खरब चाहिँ तपाईँको यिनीहरूले भ्रष्टाचार गरेका छन्।
सञ्चारमा मात्रै।
त्यसमध्ये 55 खरब नेताहरूले भ्रष्टाचार गरेका छन्, 25 खरब ब्युरोक्राटको हातमा गएको छ। नेताहरूले भ्रष्टाचार गरेको 55 मध्ये 40 खरब विदेश गइसक्यो, 15 खरब मात्रै बाँकी छ। र ब्युरोक्राटले भ्रष्टाचार गरेको 25 खरबमा 20 खरब बाहिर गइसक्यो, 5 खरब मात्रै देशभित्र छ। अनि कसरी मुलुक बन्छ? 40 र 20ले 60 खरब पैसा त विदेश गइसक्यो। अनि त्यसै हुन्छ नेपालीहरूको अस्ट्रेलियामा, नेपाली नेताहरूको अस्ट्रेलियामा घर, अमेरिकामा पेट्रोल पम्प, अमेरिकामा पेट्रोल पम्प, ग्यास स्टेसन, क्यानाडामा घर।
क्यानाडामा
हेर्नुहोस् अमेरिकाको क्यालिफोर्नियामा चाहिँ जहाज, जहाज के जहाज, प्लेन, आफ्नै प्लेन नेताहरूको, पूर्व अर्थमन्त्रीको।
नेपाली नेताको
यहाँ यिनले चाहिँ दायाँमा गरेर नाम भनिदिन्छु म, यिनीहरू हेर्नुहोस् पूर्व अर्थमन्त्रीको प्लेन छ क्यालिफोर्नियामा, अमेरिकामा, हेर्नुहोस् प्राइभेट जेट, हेर्नुहोस् त्यस्तो लिएर बस्ने हो।
अनि यहाँ आर्थिक समितिका कुरा गर्छ नि त। यहाँ
अनि यहाँ चाहिँ आज चाहिँ तपाईँको चाहिँ देश कङ्गाल भयो भनेर अनि हेर्नुहोस् गरेकाहरू, अनि देश कङ्गाल भयो भन्ने हेर्नुहोस्।
अर्थ बुझेका, आर्थिकमा पिएचडी गरेका खोइ देश
अनि ऊ आफै गभर्नर थियो पहिला, हेर्नुहोस् अर्थमन्त्री भयो अनि भन्छ देश कङ्गाल भयो। ऊ आफै चाहिँ योजना आयोगमा थियो हिजो, हेर्नुहोस् अर्थमन्त्री भयो 5 पटक, अनि देश कङ्गाल भयो भन्छ। त्यस कारणले गर्दाखेरि यसरी मुलुक कङ्गाल भएको छ। यो सबै कुरा समग्रमा मुलुकलाई चाहिँ तपाईँको लाइनमा ल्याउन पनि कमसेकम जनताले एकपल्ट विवेक प्रयोग गर्नुपर्छ, इलामेली जनताले विवेक प्रयोग गर्नुपर्छ। 46 साल पछाडिको फाइल भन्ने बित्तिकै एमाले काङ्ग्रेस माओवादीको ओठतालु सुकिसक्यो, ओठतालु सुकिसक्यो, खङ्ग्राङ्गै ओठतालु खङ्ग्राङ्गै सुकिसक्यो, खङ्ग्राङ्गै।
सुकेकै हो यो। अब यो चुनावपछि
हेर्नुहोस् अनि यिनीहरूले रवि लामिछानेलाई आउन दिन्छ नि त, षड्यन्त्र भएको छ भित्र, षड्यन्त्र भएको छ।
सकेसम्म नदिने हो।
चाह्यो भने यिनीहरूले चाहिँ तपाईँको चाहिँ यी सबै मिलेर त मदन भण्डारी बनाउन सक्छ रवि लामिछानेलाई यिनीहरू, हेर्नुहोस् त्यो तहमा पुग्न सक्छन्। हेर्नुहोस् आज चाहिँ टोकाटोक गरेको छ नि मदन भण्डारी भनेर, हेर्नुहोस् त जीवनमा शेरबहादुर देउवाले पहिलोचोटि सत्य बोल्यो नि, म त सल्युट गरेको छु उहाँलाई, जीवनमा पहिलोचोटि सत्य बोल्यो मर्ने बेलामा। भन्दै नि कबड हलमा गएर अस्ति एमालेको कार्यक्रममा उनको सेन्स त के थियो, मदन भण्डारीको हत्यारा कबड हलभित्र त छ नि, खै त चाहिँ तपाईँको चाहिँ छानबिन गरे सबैलाई थाहा छ भन्ने हिसाबले उनले भन्ने त कुरा। हेर्नुहोस् खै त एमालेको बोल्न सक्यो कोही, मिच्चा दाँत देखाएर हाँसेर बस्यो। हेर्नुहोस् त बङ्गारा झार्किएर हान्नु पर्दैन। विद्या भण्डारी पूर्व राष्ट्रपति हिजो राष्ट्रपति हुँदा चाहिँ प्रधानमन्त्रीलाई शपथ ग्रहण गराएको एउटा हामीले भिडियो हेरेनौँ केपी शर्मा ओलीलाई।
हो त।
केपी शर्मा ओली त्यो पर्दैन भन्ने, पूर्व राष्ट्रपति चाहिँ यहाँ गएर हाँस्ने, हेर्नुहोस्। अनि त्यति बेला शपथ ग्रहण गराउने बित्तिकै च्यापा हातमा समातेर बालुवाटार चाहिँ शीतल निवास बोलाएर ल मेरो बुढाको हत्यारा पत्ता लगायो भन्नु पर्दैन। अनि त्यहाँ गएर रुने हो, घोडाबाट आँसु चुहाउने हो त्यहाँ गएर। अस्ति यस्तो रुवायो के यो के हो भन्दा सबै चाहिँ तपाईँको चाहिँ इमोसनल ब्ल्याकमेलिङ। हेर्नुहोस् इमोसनल ब्ल्याकमेलिङ
हो, यी सबैको छानबिन दुधको दुध पानीको पानी हुनु पर्यो क्या अब नयाँबाट भन्ने मान्छेमा छ क्या।
हो। त्यसकै निमित्त पनि ल म ग्यारेन्टीका साथ भन्छु, ल आयोगै बन्छ त्यस पछाडि 84 सालमा 2/3 बहुमत सहित रवि लामिछानेलाई प्रधानमन्त्री बनाऊ, मदन भण्डारीको हत्या गर्ने छानबिन हुन्छ, दरबार पनि हुन्छ, सबैको निर्मला पन्तको पनि सबैको हुन्छ।
हो, रात गरौँ, साराको आयोग गरौँ न।
ल हेर्नुहोस् त्यो ग्यारेन्टीको साथ भन्न सकिन्छ। तर यिनीहरूबाट चाहिँ हुँदैन, यिनीहरूबाट चाहिँ 2/3 होइन 100% मध्ये नै यिनीहरूबाट चाहिँ हुँदैन, पुरानाबाट चाहिँ, किन यी सबै संलग्न छन्। हेर्नुहोस् सबै ठाउँमा सबै संलग्न छन् क्या। तपाईँ हेर्नु न, मदन भण्डारी मरेपछि फाइदा कसलाई भयो? माधव नेपाललाई होइन।
केपी ओलीलाई होइन, झलनाथलाई होइन, त्यो विद्या भण्डारीलाई होइन, हामीलाई फाइदा भयो र भने के हामी त यो चित्त दुखाइरहेको छौँ अहिले पनि।
मजाले प्रत्यक्ष हो त अहिलेसम्म लेखेको।
हेर्नुहोस्, बेला बेला भकानिन्छौँ जेठ 3 गते सम्झेर, तर खै त उनीहरू भकान्थे, उनीहरू त चाहिँ त्यो पर्दैन भन्छन्, कोही अघि त्यतिकै हाँस्छन्। हेर्नु, आफ्नो चाहिँ तपाईँको पदको चाहिँ त्यो गरिमा पनि बिर्सेर। अनि दरबारको हत्याकाण्ड भयो, हामीलाई अहिलेसम्म पोल्छ, फाइदा कसलाई भयो भन्दा तिनी ज्ञानेन्द्रलाई होइन, उनीहरूलाई हतार भयो त श्रीपेट लाउनलाई।
तर देशमा सुशासनको आवश्यकता
अनि उनी चाहिँ सरकारको प्रमुख पनि भए, मन्त्री परिषद अध्यक्ष पनि भए, राजा पनि भए। को कसले हत्या गरेर चाहिँ कोर्रा हान्न पर्दैन समातेर ल्याएर, त्यत्रो दुई दुईवटा चाहिँ पावर ल्याए मान्छेले। अनि त्यति बेला नबन्ने, अनि चाहिँ भाषण गर्दाखेरि चाहिँ ख्वाक्क ख्वाक्क खोकेर हामीलाई चाहिँ दोष लगाउँछन्, हामीले होइन भनेर हुन्छ र। त्यो गर्नु पर्थ्यो नि त 3-4 वर्षको समयमा, 5 वर्षको समयमा गर्नु पर्दैन। त्यहाँदेखि यो के हो भन्दा सबै रोटी सेक्ने कुरा मात्रै हो। अब सत्तामा जानुको लागि जे पनि गर्ने, तर सत्ताबाट बाहिर सके पछाडि चाहिँ अनि फेरि चाहिँ रोइलो गर्न थाल्ने। यो चाहिँ यो आँसुको राजनीति अब चल्दैन। यही आँसुको राजनीति चाहिँ तपाईँको चाहिँ चलाउनु थियो भने 8 वर्षको समय उहाँ राष्ट्रपति हुँदाखेरि उहाँले चाहनु भएको भए, विद्यादेवी भण्डारीले चाहनु भएको भए पूर्व राष्ट्रपतिज्यूले मदन भण्डारीको हत्यारा चाहिँ सबै पत्ता लाग्थ्यो, यतिखेर सबै जेलमा सकिदियो।
हो। यी सबै कुरा गर्दा देशमा सुशासनको एकदम आवश्यकता छ क्या। यसको लागि महत्त्वपूर्ण कुरा, कसैले व्यवस्था पल्टाउनु पर्ने कुरा गर्छन्, कसैले नयाँ आएको आवश्यकता भन्छन्, कसैले पुरानोलाई फालेर अथवा पार्टीका शीर्ष नेतालाई चाहिने यथास्थ तटस्थ राखिसकेपछि मात्रै युवाहरू हुन्छ भन्ने कुरा काङ्ग्रेस एमाले माओवादी भनिन्छ। तर प्रचण्ड माधव ओली देवलले नछोडिसकेपछिका कुरा अब विकल्प के त भन्ने कुरा त ठुलो बहसको विषय आएको छ नि त।
अब विकल्प भनेकै तपाईँ हामीले यो कस्तो भयो भन्दा नेपाली बिग्रिएको भनेको यो भावना बगेर हो। हेर्नुहोस्, बिचरा भन्ने, हेर्नुहोस् संसारका जति पनि मुलुक विकसित भएको छ नि, ती मुलुक अधिकांश मुलुकमा मृत्युदण्डको सजाय छ। कतारमै पनि हेर्नु न, कतारी राजा आएर जानुभयो, हेर्नुहोस् कति विकसित छ, हेर्नुहोस् त सजाय हेर्नु कस्तो छ त्यहाँ, मृत्युदण्ड सजाय छ।
विश्वमा
चिनमा हेर्नुहोस्, ठुला ठुला व्यापारी हुन्छ, पूर्व मन्त्री हुन्छ, ड्याङ्ग लगाएर चाहिँ तपाईँको सिधाइदिइहाल्ने हो। हेर्नुहोस् अमेरिका हेर्नुहोस्, भारतै हेर्नुहोस्, अरू अरू मुलुकमा हेर्नुहोस्, जहाँ विकसित मुलुकहरू छन् त्यहाँ चाहिँ तपाईँको यस्ता भ्रष्ट अपराधीहरूलाई चाहिँ मृत्युदण्ड दिने व्यवस्था छ। अब हाम्रो त त्यो कानुन छैन, किनभने यी सबै मारिन्छन्, अनि आफै मार्ने कानुनहरूले किन बनाउँछन्? अब यहाँ मृत्युदण्डको व्यवस्था हुने बित्तिकै यहाँ त 3 वर्ष त मान्छे काटे काटे गर्नुपर्छ। हेर्नुहोस् भ्रष्टहरूलाई दिनको एउटाको दरले 3 वर्षका मान्छे काट्नुपर्छ दैनिक, बल्ल लाइफमा आउँछ।
अनुमति लाइनमा आउँछ बल्ल।
हेर्नुहोस् त्यस्तो हुन्छ। यिनीलाई त त्यो 46 साल पछाडिका सब साँचेर बसियाहरू सबलाई दैनिक चाहिँ तपाईँको मेरो पालो कहिले आउँछ भनेर चाहिँ लाइनमा राख्नुपर्ने हुन्छ यिनीहरूलाई। अनि यिनीहरूले त्यो कानुन बनाउँछ नि त, अनि यो देश बन्न सक्छ? बन्नै सक्दैन। हेर्नुहोस् त्यहाँ निर्मम हुनुपर्छ क्या यो बिचरा भनेर। जब हामी चाहिँ तपाईँको चाहिँ फलाना बिचरा, उसको बाउ मऱ्यो बिचरा, अब छोरा दिउँ ल, यस्तो छ नि त हाम्रो। हेर्नुहोस् त्यहाँ आफ्नो पार्टीको 50 वर्ष राजनीति गरेको नेता छैन त्यहाँ, हेर्नुहोस्। तर यहाँ के छ, बिचराको राजनीति चल्छ। नेपालीहरू यही भावना पुगेर बगेर चाहिँ आज चाहिँ यो हविगत भएको छ। त्यस कारणले गर्दा जबसम्म मृत्युदण्डको कानुन हुँदैन तबसम्म चाहिँ तपाईँको चाहिँ तपाईँ हामीले जति चाहिँ तपाईँको चाहिँ बहस गरे पनि, अर्थतन्त्र सुधार्ने कुरा गरे पनि, अब आजसम्म आइपुग्दा त हेर्नुहोस् तपाईँले अहिले मात्रै पनि ठुला ठुला सपिङ मलमा गएर चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्ने हो भने, रिपोर्टिङ गर्ने हो भने 30 देखि 40% सटरहरू बन्द भइसक्यो। हेर्नुहोस् बाटोघाटोको अवस्था त्यही छ। तपाईँ हेर्नुहोस् बाटोघाटोमा धेरै मान्छे पातालिसक्यो पहिलाभन्दा। हेर्नुहोस् गाउँमा कोही मान्छे बस्न छोडिसके, गाउँबाट काठमाडौँ आउने, काठमाडौँ ट्रान्जिटबाट सिधै विदेश। हेर्नुहोस् हुँदा हुँदा दुबईमा त्यत्रो चाहिँ त वर्षा भयो, त्यहाँ मर्ने पनि नेपाली नै पऱ्यो। हेर्नुहोस् त नेपालभित्र समेत बाढी पिँढी चाहिँ पर्दाखेरि नमरेको मान्छे दुबईको अस्ति पानीले बाढीमा चितवनको एकजना युवाको ज्यान गयो, गुरुङ युवाको। ल हेर्नुहोस् यता इजरायलमा गए ती मर्न पर्ने हमासबाट। बिचरा विपिन जोशीको अवस्था के छ, 6-8 महिना भइसक्यो, राज्यलाई अत्तो पत्तो छैन। हिजो कमसेकम कतारको राजा आउँदा सोध्न पर्थ्यो नि उहाँलाई, हमासलाई त आरक्षण दिने त कतार हो नि, हमासको त सम्पूर्ण नेताहरू कतारमा छ। हेर्नुहोस् माथिल्लो तहका नेताहरू कमसेकम तपाईँ नेपाल भ्रमण आउँदाखेरि विपिन जोशीलाई नि त्यो प्लेनमा हालेर ल्याउनु भन्नु पर्दैन, अनुरोध गर्नु पर्दैन, हमासलाई छुटकारा दिन लाउनु पऱ्यो अथवा सास छ कि लास छ के हो भन्नु पर्दैन। तर त्यो पनि भन्न सकेन, कति लाचार छ हेर्नुहोस् देश। त्यस कारणले गर्दाखेरि न नागरिकको जीवनको सुरक्षा गर्न सक्छ। इराकमा नेपाली नै मर्न पर्ने, ऊ रसियामा नेपाली मर्न पर्ने, युक्रेनमा नेपाली नै मर्न पर्ने, यहाँ अहिले चाहिँ अनसन बसिरहेछन् हेर्नुहोस् नेपालीहरू।
उनका चाहिँ घर परिवारको सदस्यहरू छैठौँ दिन भयो अनसन बसिरहेछन्। हेर्नुहोस्, सडकमा भोक भोकै अनसन बसेका छन्। अस्ति सिंहदरबारमा गयो आन्दोलन गर्नलाई प्रहरीले लाठी लाएर चाहिँ त केदेर चाहिँ तपाईँको चाहिँ लछार पछार गरेर चुल्ठा समातेर चाहिँ तपाईँको घिसार्यो, बच्चालाई समेत पनि चाहिँ लगाएर थुन्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जहाँ चाहिँ संसारका जति पनि मुलुकहरू छन् त्यहाँ नेपाली जानुपर्ने बाध्यता। हेर्नुहोस्, गएको ठाउँमा कहीँ रेप हुनपर्ने, कहीँ चाहिँ तपाईँको चाहिँ बलात्कृत भएर चाहिँ बच्चासहित आउन पर्ने, कहीँ ज्यानै जान पर्ने। हेर्नुहोस्, जाँदाखेरि चाहिँ तपाईँको सरर चाहिँ प्लेन चढेर गएको मान्छे आउँदाखेरि बाकसमा प्याक भएर आउनुपर्ने त्यस्तो परिस्थिति छ। अब त्यो यिनीहरूलाई दुख्दैन। अनि जनता मात्रै कति मर्ने क्या, 16,000 जनता मात्रै कति मर्ने। त्यही भएर मैले भनेको यी भ्रष्टहरूलाई एकचोटि झुन्ड्याउने कानुन ल्याउन पर्यो क्या। हेर्नुहोस्, ह्याङ्गिङ गर्नै पर्यो। त्यो भयो भने बल्ल चाहिँ तपाईँको 10-20वटा झुन्ड्याइसके पछाडि अनि बल्ल यिनीहरू लाइनमा आउँछन्, अनि बल्ल मुलुक लाइनमा आउँछ। होइन भने अब 80 खरबको मैले हिसाब सुनाएँ है, 60 खरब त बाहिरिसक्यो, त्यति पैसा भयो यहाँ कतिवटा उद्योग धन्दा सञ्चालन हुन्थ्यो हेर्नुहोस्। अनि यिनलाई यो देशको माया छैन। जनयुद्ध भनेर आएकाहरूको त अमेरिकामा पेट्रोल पम्प र ग्यास स्टेसन रहेछ होइन, कतार र दुबईमा टावर बनाइसकेका रहेछन्। अनि नवराजकुमारहरूको दुबई कतार चाहिँ त अफ्रिकन मुलुकहरूमा त त्यहाँ त सुन प्रशोधन गर्ने मेसिन छ अरे। हेर्नुहोस्, वहाँबाट सुन प्रशोधन गरेर यहाँ पठाउने, अनि यहाँ ल्याएर चाहिँ गाल्ने मेसिन काठमाडौँमा खडा गर्ने, तिनवटा सुन गाल्ने मेसिन, सुन पगाल्ने मेसिन, त्यस्तो छ परिस्थिति। अनि चाहिँ तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ सोझो अर्थले यिनले गर्लान् होइन, अझै एकपटक हेरौँ भनेर हुन्छ। र
त्यसको अन्तिममा सुशासन भ्रष्टाचार अन्त्य र देशलाई राम्रो बाटोमा पुर्याउनको लागि यो इलामको चुनावलाई अब यसपछिको कुराकानी होला, इलामसँग सम्बन्धित कुराकानी के भन्नुहुन्छ? आज सबैले आफ्नो अन्तिम कोण सभाहरू गरिरहेका छन्, आफ्ना आफ्ना मान्छे भेला गरेर अब भन्नुपर्ने कुरा के छ भन्नुहोस् त? यसले मिसन 84लाई पनि एउटा सङ्केत गर्न सक्छ है।
अब हामीले यति के भन्यो भने इलाम भनेको शिक्षाको क्षेत्रमा पनि दोस्रो जिल्ला रहेछ साक्षरको हिसाबले पनि। हेर्नुहोस्, सुरुदेखि नै त्यो छ।
सुरुदेखि नै।
अनि इलाम भनेको आफै आफ्नै जिल्लाबाट आफै आत्मनिर्भर हुन सक्ने जिल्ला हो। हेर्नुहोस्, अलैँची, अदुवा, अम्रिसो, चिया त छँदैछ, अकबरे विभिन्न कुराहरूले गर्दाखेरि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब इलामेली जनताले एकपटक चाहिँ आफ्नो विवेक प्रयोग गर्नु पर्यो। यसले 84सम्म पनि तपाईँको अर्थ राख्छ। आज तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा चाहिँ मतदान गरेर जिताउन सक्नुभयो भने, एकै भोटले भने जिताउनु भयो भने 84मा 2/3 मत आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीको। हेर्नुहोस्, त्यो भयो भने उसले आफूले भने अनुसारको कानुन बनाउन सक्छ, तपाईँ हामीले चाहे अनुसारको चाहिँ तपाईँको ऐन नियम बनाउन सक्छ। त्यो कुरा त मर्निङ सोद्धा डे भन्ने कुरा सुमना श्रेष्ठ लगायतले देखाइरहनु भएको छ, त्यो तपाईँहरूले हेर्नु भएको छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको, मन्त्रीले गरेको राम्रो काम चाहिँ तपाईँ सेयर गर्ने, अनि एक भोट हाल्न नसक्ने, एक सेयर गर्ने मान्छेले एक भोट चाहिँ हाल्नुहोस् क्या कमसेकम।
तर रातारात पैसा बाँडिन्छ, त्यो पैसा चाहिँ खाने गर्ने चाहिँ के त? यहाँ महत्त्वपूर्ण कुरा छ।
हो। अब गर्ने त्यही हो। अब गर्ने के हो भन्दा एमालेको पनि पैसा खाइदिने हुन्छ, हेर्नुहोस्, काङ्ग्रेसको मासु भात खाइदिए हुन्छ, खाइदिइहाल्ने हुन्छ, खाना छोड्नु हुँदैन है फेरि।
अब भरेदेखि कुरा त चाहिँ मजाले हुन्छ हजुर भन्ने खाइहाल्ने।
हेर्नुहोस्, खानालाई खाइदिनु, एमालेको पैसा खाइदिनु, काङ्ग्रेसको मासु भात खाइदिनु, भोट घन्टीमा लगाइदिनु, सकिगयो त। कति सजिलो छ फर्मुला छ हेर्नुहोस्। त्यहाँ सिसी क्यामेराले हेर्न मिल्दैन, गोप्य मतदान हो। हेर्नुहोस्, बाहिर आएर सोद्धा भनिदिनु, हेर्नु यसपालि त सूर्यलाई नाना भनिदिनुहोस्, भित्र चाहिँ तपाईँ घन्टीलाई ठोकिदिनुहोस्, भइहाल्यो त। कति सजिलो फर्मुला छ। यति गरिदिनु भयो भने चाहिँ तपाईँको चाहिँ पूर्वैबाट चाहिँ तपाईँको चाहिँ विकासको लहर चाहिँ तपाईँको सुरुवात हुन्छ र त्योलाई चाहिँ तपाईँको दार्चुलासम्म पुर्याउनुपर्छ। त्यसको निमित्त वैकल्पिक शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
हस्, धन्यवाद समय भाइ, thank you.
धन्यवाद, नमस्कार।